ढिलो पो भइसकेछ, छिटो गर न भन्या, के गरे हो?
ल ल आए, नआत्तिनु न, कति आत्तिनु भएको।
है माइल दाइ, कता हिँड्नु हो त नि? टाढैको मेसो हो कि कसो हो? जान परिवारै लिएर हिँड्नु भएको छ त।
खासै केही होइन प्रकाश बाबु, यसो सालाको विवाह थियो, 5-7 दिनको लागि यसो काठमाडौँ जाउँ कि भन्ने लाग्यो नि।
लु हेर, आज सँगै परिवारसँगै हाँसी खुसी गएको मान्छे भोलि फर्केपछि टाउको समाएर रुनी मुन्छ तपाईँलाई।
होइन, के भयो र प्रकाश बाबु?
अब भोलि घरमा कोही नभएको मौका पारी चोरी भइहाल्यो भने घाटा कसलाई हुन्छ? पिपलबटे बिर्खेलाई।
प्रकाश बाबु पनि के कुरा गर्नु भएको, हामीले घरमा ताला त लगाएकै छौँ नि।
हेर यिनका बुद्धि, अब घरमा ताला लाएर मात्रै हुन्छ भने।
प्रकाश बाबु पनि हामीले ताला त लगाएकै छौँ नि, अरू गरौँ के त?
ल सुन्नुहोस् माइला दाई, यसरी घरका सबै सदस्य केही दिनलाई नै घर छोडेर टाढा जाँदा नजिकको प्रहरी कार्यालय वा यी हामी जस्ता घर ओल्तिर पल्तिरका छिमेकीलाई पनि खबर गर्नुपर्छ भने।
ओहो हो त है,
हो त नि।
अनि माइला दाई, अस्ति भर्खरको कुरा थाहा पाउनु भएन? पल्ला टोलका सापकोटा बा कहाँ कसैलाई पनि जानकारी नगराइकन घर बाहिर जाँदा चोरी भएर कत्रो बिजोग भएको थियो।
प्रकाश बाबु तपाईँले त हामीलाई ठुलो नोक्सानी हुनबाट बचाउनु भयो।
हेर बुढी,
बरु ढिलो भए अर्को गाडीमा जाउँला, तर प्रहरी कार्यालयमा जानकारी गराएरै जाउँ।
ल माइला दाई, राम्रोसँग जानु होला, म त हिँडेँ खेतातिर।
समयमै होसियारी अपनाई सम्भावित घटनाहरू हुनबाट बचौँ। जनचेतनाका लागि नेपाल प्रहरी।